क्वेसन एक्जाम लिङ्क पनि राखिदिन्छु है त। 45 मिनटमा सिद्ध्याउँछु, त्यस्तो गाह्रो छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 शिक्षा सम्बन्धी व्यवस्था अन्तर्गत मात्र विशेष गरी हामी पढ्छौँ। अब यो स्थानीय सरकार सञ्चालन ऐन 2074बाट हामीलाई के के विषयवस्तुहरू सोध्न सक्छ त, सो हेरौँ। सबैभन्दा पहिला प्रमाणीकरण मिति है अथवा प्रकाशन मिति चाहिँ हामीलाई सोध्न सक्छ। प्रमाणीकरण अथवा प्रकाशन मिति है त। 2074 साल 6 महिना 29 गते, यो सबैलाई थाहा भएको कुरा हो, नबिर्सिनु होला। 6 महिना 29 गते धेरै जस्ता शिक्षा सम्बन्धीका विभिन्न चाहिँ प्रकाशन भएका यिनीहरू चाहिँ असोज महिनामा प्राय धेरै छन् क्या है। 6 महिना 29 गते भनेर सम्झिनुहोस्। यसलाई चाहिँ ऐन अन्तर्गतको 26औं ऐनको रूपमा पनि लिएको छ अथवा 26औं नम्बरमा पर्छ यो ऐन अन्तर्गत 2074। अनि नेपालको संविधानको धारा कतिले दिएको अधिकार प्रयोग गरी व्यवस्थापकीय संसदले बनाएको भनेर प्रश्न आउन सक्छ। यो चाहिँ धारा 96 है। अब तपाईँले सम्झिन गाह्रो छैन, 29 29 लेख्नुहोस् अनि 6 लेख्नुहोस् होइन। 6 महिना 29 गते चाहिँ प्रमाणीकरण अथवा प्रकाशन भएको, यो ऐनलाई प्रकाशनमा ल्याएको है। अनि नेपाल संविधानको धारा कतिको अधिकार प्रयोग गरी नेपाल स्थानीय सरकार सञ्चालन 2074 व्यवस्था गरेको छ, निर्माण गरेको छ, प्रकाशित गरेको छ भनेर आउन सक्छ। त्यो चाहिँ 29 छ, 6 महिना 29 गते, 6 महिना 29 गते प्रकाशन, 29/6 चाहिँ के त धाराले, यो धाराको प्रयोग गरी, यसले दिएको अधिकारको प्रयोग गरी व्यवस्थापकीय संसदले चाहिँ बनाएको। कसले बनाएको भनेर प्रश्न आउँछ है साथीहरू। कसले बनाएको त? व्यवस्थापिका संसदले बनाएको भनेर यो रेड लगाएको यसो हेर्नु होला है त। अब परिच्छेद कतिवटा छन्? 15, दफा 121, अनुसूची 2वटा छन्। अनि हामीलाई विशेष गरी सोध्ने भनेको चाहिँ यो 23वटा अधिकार सूचीहरूबाट नै हामीलाई प्रश्न सोध्न सक्छ। र त्योभन्दा पहिला चाहिँ यो स्थानीय सरकार सञ्चालन 2074 आए सँगसँगै योभन्दा पहिलो पुरानो ऐन चाहिँ एउटा खारेज भएको छ, जसलाई स्थानीय स्वायत्त शासन ऐन 2055 भनिन्छ। हेर्नुहोस्, यो ऐन पहिला लागू थियो 2074 भन्दा पहिला, यो आउने बित्तिकै खारेजी भएको चाहिँ ऐन चाहिँ कुन हो त? स्थानीय स्वायत्त शासन ऐन 2055। अब यो प्रश्न लोकसेवामा धेरै सोधिरहने प्रश्न हो। स्थानीय सरकार सञ्चालन 2074 आएसँगै होइन कुन ऐनलाई खारेजी गरेको भनेर सोध्न सक्छ। र स्थानीय स्वायत्त शासन ऐन 2055 खारेजी भएको, त्यो हटेको र नयाँ ऐन स्थानीय सरकार सञ्चालन 2074 6 महिना 29 गते लागू भएको है त, प्रकाशन भएको। ठिक छ। अब हामीलाई विशेष गरी तपाईँले नबिर्सिनु होला, नझुक्किनु होला। स्थानीय अधिकारका क्षेत्रहरू भनेपछि स्थानीय अधिकार कतिवटा छन्, कति छन् भन्ने खण्डमा स्थानीय सरकार सञ्चालनका अधिकारहरू कतिवटा छन् ल भन्नुहोस् त। स्थानीय सरकार सञ्चालनका कतिवटा अधिकार सूचीहरू रहेका छन् नेपालको संविधानमा उल्लेखित गरे अनुसार? स्थानीय तहका अनुसूची कतिमा त? अनुसूची कतिमा छन् भन्नुहोस् त? अनुसूची 8मा कि 9मा? 8मा होला। हो, अनुसूची 8मा चाहिँ नेपालको संविधानको अनुसूची 8मा स्थानीय तहका अधिकार सूचीहरू कतिवटा छन् त? 22वटा है, 22वटा छन्। तर हामीलाई शिक्षा सम्बन्धी अधिकार सूची भनेको खण्डमा 23वटा है। स्थानीय तहका अधिकार सूची मात्रै भनेको खण्डमा नेपालको संविधानमा उल्लेखित होइन यो अनुसूची 8 बमोजिम होइन जुनसुकै जोडेर भन्न सक्छ, स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गतका स्थानीय तहका अधिकार सूची भनेका 22वटा हुन्। तर स्थानीय तह अन्तर्गत चाहिँ शिक्षा सम्बन्धीका अधिकार सूची कतिवटा छन् त? 23वटा रहेका छन्। ठिक छ। अब स्थानीय तह सरकार सञ्चालन अन्तर्गत चाहिँ हामीलाई गाउँपालिका तथा नगरपालिका पनि भन्छ, हो कि होइन? स्थानीय सरकार अन्तर्गत चाहिँ गाउँपालिका नगरपालिका पनि पर्छ। हो, तपाईँहरू झुकिनु होला, सरले त स्थानीय सरकार सञ्चालन सम्बन्धी पढाउनु भएको थियो, प्रश्नले त गाउँपालिका नगरपालिका भनेर सोधियो, गाउँपालिका नगरपालिका त हामीलाई थाहा छैन, पढाउनु भएको छैन भन्नुहोला। हेर्नुहोस् है, स्थानीय सरकार सञ्चालन शिक्षा सम्बन्धी अधिकार भने पनि गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार भने पनि त्यो एउटै हो। गापा नपा भन्दा पनि भने पनि अथवा स्थानीय सरकार सञ्चालन ऐन भने पनि त्यो चाहिँ 23वटा नै अधिकार सूचीहरू रहेका छन्। यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद नम्बर 3 मा उल्लेखित गरेको छ। ठिक छ। अरू धेरै कुराहरू जानिरहनु परेन। यसमा हामीले जान्ने भनेको एउटा प्रमाणीकरण मिति र नेपाल संविधानको कति धाराको प्रयोग गरी यो निर्माण गरेको छ यो पढ्नु पर्यो, कसले बनाएको त यो हेर्नु पर्यो होइन।
अनि सामान्यतया यो परिच्छेद दफा अनुसूची पनि हेर्नुहोस्, होइन भने कुन ऐन चाहिँ खारेज भएको त हेर्नुहोस्। र गाउँपालिका तथा नगरपालिका तथा स्थानीय सरकार सञ्चालन 2074 सम्बन्धी शिक्षा सम्बन्धी अधिकार सूचीहरू कतिवटा छन् त? 23वटा रहेका छन्। ठिक छ, यसमा क्लियर हुनुहुन्छ? एउटा प्रश्न हामी कन्फर्म गर्छौँ है साथीहरू, आज हामी एउटा प्रश्न कन्फर्म गर्छौँ, त्यस्तो गाह्रो छैन है। तपाईँले नोट पाइहाल्नुहुन्छ, इम्पोर्टेन्ट या रेड लगाएको पोइन्टहरू नोट गर्नु होला, तपाईँले नोट पनि गरिसक्नु भएको होला है। अब यसमा हामीले त्यस्तो गाह्रो भन्ने विषयवस्तु केही छैन होइन, तर सम्झिने कसरी त, इक्जाममा हामीले मिलाउने कसरी, त्यो नै हो नि सबैभन्दा ठुलो कुरा होइन। अनि ओडा समितिका शिक्षा सम्बन्धी अधिकार चाहिँ 9वटा छन् है। ओडाका अधिकार सूची चाहिँ कति छन् त? 9वटा छन्। ओडाका चाहिँ 9, गाउँपालिका तथा नगरपालिकाका चाहिँ कति त? 23वटा है। गाउँपालिका तथा नगरपालिकाका 23, अब त्यो भित्र पर्ने ओडा अन्तर्गत चाहिँ 9वटा अधिकार सूची अथवा शिक्षा सम्बन्धीका अधिकारहरू उल्लेखित छन् 9वटा, र गाउँपालिका नगरपालिका अथवा स्थानीय सम्बन्धी भन्यो भने 23वटा भनेर सम्झिनु होला। ठिक छ, यो त गाह्रो छैन है। अब हामीलाई यसको भित्र विषयवस्तुलाई हेरौँ, एकदमै महत्त्वपूर्ण यो विषयवस्तुलाई राम्रोसँग बुझ्नुपर्छ। ल हेर्नुहोस् है, गापाका त 22 होइन र भन्नुभयो, ओहो फेरि गापाका 22 होइन र भन्नुभएको छ, त्यस्तो हुन्छ र? नपाका 23 हो त? गापाका 22 नपाका 23 हुन्छ भन्नुहोस् त? गापाका 22 होइन र सर भन्नुभयो, गापाका 22 नपाका 23 हुन्छ। स्थानीय तहका अधिकार क्षेत्र भनेका चाहिँ सूची भनेका चाहिँ नेपालको संविधान अनुसूची 8 बमोजिम है उल्लेखित गरेका 22वटा अधिकार, अनि गापा नपा अथवा स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत शिक्षा सम्बन्धी अधिकार सूची भनेको चाहिँ 23वटा। ठिक छ। अनुसूची 8 भनेको अवस्थामा अथवा नेपालको संविधानमा उल्लेखित गरे अनुसार भनेको अवस्थामा अथवा स्थानीय तह मात्र शिक्षाको कुरा जोडेन, त्यहाँ स्थानीय तहको कुराहरू जोडेन भने, त्यहाँ चाहिँ शिक्षाको कुराहरू जोडेन भने त्यो चाहिँ 22, 16 22 शिक्षा कुराहरू अथवा गाउँपालिका नगरपालिका शिक्षा सम्बन्धी अधिकार भन्यो भने त्यो 23। ठिक छ, ल ठिक छ, ठिक छ। ल क्वेसन नम्बर यो पोइन्ट नम्बर 1 मा हेर्नुहोस् है, 1 मा हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन 2074 सम्बन्धी परिच्छेद नम्बर 3 मा उल्लेखित छ, 23वटा भयो होइन। प्रारम्भिक बाल विकास तथा यहाँनिर अब हेर्नुहोस्, अब हामीलाई प्रश्नले सोध्ने यसमा गाह्रै छैन, त्यति झुक्किने पनि छैन। तपाईँले एउटा सम्झिनुहोस्, एउटा प्रश्न यो एकाइबाट आएको हुन्छ है भनेर क्लियर हुनुहोस्। शिक्षाबाट एउटा प्रश्न यो एकाइबाट आएको हुन्छ। यो एकाइमा विशेषतः हामीले दुईटा कुरा हेर्नुपर्छ, एउटा ओडा सम्बन्धी, एउटा गाउँपा तथा नपा, अथवा त्यसलाई चाहिँ हामी समिष्टगत रूपमा स्थानीय तह भन्छौँ। कसको अधिकार क्षेत्रमा भनेर सोधे खण्डमा स्थानीय तह भन्छौँ, अथवा गापा नपा अथवा ओडा, यति सम्झिनु पर्यो है। अब त्यसो भएको खण्डमा हामीले ओडा र गापाको चाहिँ डिफ्रेन्स छुट्याउन सक्यो भने अरू हामीले घोकिरहनु पर्ने चाहिँ अवस्था हुँदैन। ठिक छ, गापा र नपाको हामीले चाहिँ डिफ्रेन्स छुट्याउन सक्यो भने गापामा के हुन् त अनि नपामा के हुन् भन्ने कुराहरू चाहिँ हामीले छुट्याउन सक्यो भने अनि हामीले पत्ता लगाइहाल्छौँ है त। एकैछिन है साथी। ल अब यहाँनिर हेर्नुहोस् है, अब यहाँनिर हाम्रो के छ भने यो सोधिरहने है, प्रारम्भिक बाल विकास, प्रारम्भिक बाल विकास तथा शिक्षा, आधारभूत शिक्षा, हेर्नुहोस् है, आधारभूत सम्बन्धी धेरै सोधिरहेको हुन्छ। आधारभूत शिक्षा र आधारभूत तहको परीक्षा सञ्चालन, अन्तिम परीक्षा सञ्चालन गर्ने पनि होइन, आधारभूत तहको परीक्षा सञ्चालनको व्यवस्थापन गर्ने, सञ्चालन गर्ने, नियमन गर्ने, यी सबै काम कसको हो त? स्थानीय तह होइन, गाउँपालिका नपाको। अनि अभिभावक शिक्षा, अनौपचारिक शिक्षा, अनि खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, सामुदायिक सिकाइ, विशेष शिक्षा सम्बन्धी नीति, कानुन, मापदण्ड, योजना, योजना तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन र नियमन। सारिरहनु परेन है, तपाईँको बुक छ भने बुकमा पनि छ, यो जस्ता तस्तै हुन्छ, उल्लेखित छ र यो नोट पनि पाउनुहुन्छ, तर बुझ्नुहोस् है। अब यहाँनिर हामीले तपाईँले प्रश्न यहाँनिर प्रश्न चाहिँ कसरी सोधिरहेको छ त्यो हेर्नुपर्छ। एउटा पोइन्ट यहाँनिर यो अनौपचारिक शिक्षा यसलाई हाइलाइट गर्नुहोस्, अनि एउटा झुक्किने भनेको चाहिँ प्रारम्भिक बाल विकास भनेर योलाई हाइलाइट गर्नुहोस् है। अब अनौपचारिक शिक्षाको नीति बनाउने, कानुन बनाउने, मापदण्ड, योजना, तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन भन्ने सन्दर्भमा आएको खण्डमा त्यो चाहिँ गापा नपा हो। हेर्नुहोस् है, गापा नपा हो। स्थानीय अन्तर्गत त पर्ने नै भयो, तर स्पेसली त्यो चाहिँ कहाँमा पर्यो त? गापा नपामा पर्यो भनेर सम्झिनुहोस् है त। अनि अर्को प्रारम्भिक बाल विकास र शिक्षा भनेको खण्डमा यसको चाहिँ नीति नियम होइन, नीति बनाउनु, कानुन बनाउनु, मापदण्ड बनाउनु, योजना तर्जुमा गर्नु, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन, नियमन गर्नु भनेको खण्डमा यस्ता यो पोइन्टहरू आएको खण्डमा यो पनि गापा नपामा पर्यो है, गापा नपामा पर्यो। ठिक छ, अरू त सबै यसैमा पर्छ। झुक्किने भनेको चाहिँ एउटा यो पोइन्ट छ, एउटा यो पोइन्ट छ, यसलाई हाइलाइट गर्नुहोस् अथवा अन्डरलाइनिङ गर्नु होला। अब मैले ठ्याक्कै योसँग चाहिँ तपाईँको अर्को पोइन्टलाई जोडेँ, ओडाको जोडेँ है। किन मैले यसलाई चाहिँ तपाईँलाई यहाँ ट्याग गरिरहेको छु भने अब जस्तै हेर्नुहोस्, तपाईँलाई ओडामा र यसमा के फरक छ है, यहाँनिर हेर्नुहोस् है। अब त्यहाँ नियमन गर्ने, नीति निर्माण गर्ने, योजना तर्जुमा गर्ने, कानुन बनाउने, मापदण्ड बनाउने भन्ने कुरा थियो है। तर यहाँनिर हेर्नुहोस्, अनौपचारिक शिक्षा कार्यक्रमको के गर्ने त? सञ्चालन र व्यवस्थापन गर्ने कसको रहेछ? यी दुईटाको मात्र डिफ्रेन्ट बनाउनु होला है त साथीहरू। अनौपचारिक शिक्षा सम्बन्धी नीति बनाउने, कानुन बनाउने, मापदण्ड, योजना तर्जुमा गर्ने होइन, नियमन गर्ने यस्ता काम चाहिँ गापा नपाको हो भने अनौपचारिक शिक्षा कार्यक्रमलाई झुकिन्छ कि अनौपचारिक शिक्षा त्यहाँ पनि छ, अनौपचारिक शिक्षा यहाँ पनि छ होइन, झुकिन्छ हो। अनौपचारिक शिक्षा कार्यक्रमलाई सञ्चालन गर्ने, व्यवस्थापन गर्ने काम कसको त? ओडा समितिको विकासात्मक कार्य हो, ओडा समितिको कार्य हो। ठिक छ, यहाँनिर नझुक्किनु होला है त, मैले ठ्याक्कै जोडेर पढाउँदैछु। अनि अर्को छ त्यहाँनिर हाम्रो प्रारम्भिक बाल विकास तथा शिक्षा भनेका छौँ नि त। अब त्यहाँनिर प्रारम्भिक त्यहाँ पनि आयो, यहाँ पनि प्रारम्भिक बाल विकास केन्द्र भनेर आउँछ। प्रारम्भिक त आयो नि, झुक्किने हो नि त, ए यहाँ पनि थियो, यस्ता पनि थियो, उता पनि थियो भनेर झुक्किन्छ। त्यसैले यो दुईटा पोइन्टलाई चाहिँ राम्रोसँग सम्झिनु होला। यदि प्रारम्भिक बाल विकास तथा शिक्षा सम्बन्धी चाहिँ नियमन, नियम, नीति बनाउने, कानुन बनाउने, मापदण्ड बनाउने होइन, योजना तर्जुमा गर्ने, नियमन गर्ने होइन, यी सम्बन्धीका कुराहरू सोध्यो, ट्यागमा सोध्यो भने चाहिँ त्यो चाहिँ गापा नपाको हो है। त्यो भनेको चाहिँ गापा नपा अप्सनमा तपाईँलाई दिने हो, गापा दिन्छ, गापा नपा दिन्छ, अनि ओडा दिन्छ, शिक्षा समन्वय एकाइ देला होइन, अथवा तपाईँको नेपाल सरकार देला, विविध तरिकाले चाहिँ चारवटा अप्सन अथवा माथिका सबै भन्ला होइन, त्यसरी अप्सन दिने हो। तर हामी झुक्किने भनेको चाहिँ ओडा हो कि गापा हो, ओडा हो कि गापा है। यदि सञ्चालन र व्यवस्थापन भनेको खण्डमा चाहिँ अनौपचारिक शिक्षा, शिशु स्याहार तथा प्रारम्भिक बाल विकास केन्द्रको सञ्चालन र व्यवस्थापन भनेको खण्डमा ओडामा आयो। यदि अनौपचारिक शिक्षा सम्बन्धी नीति नियम कानुन बनाउने, मापदण्ड, योजना नियमन गर्ने भनेपछि कहाँ गयो त? गापा नपामा गयो। ठिक छ। अनि शिशु स्याहार अथवा प्रारम्भिक बाल विकास केन्द्र, शिशु केन्द्र है, प्रारम्भिक बाल विकास केन्द्र भनेको खण्डमा चाहिँ त्यसको सञ्चालन र व्यवस्थापन गर्ने काम चाहिँ कसको रहेछ त? ओडा समितिको रहेछ। के छ, क्लियर हुनुहुन्छ यो दुईटा पोइन्टमा? झुकिने भनेको यो दुईटा पोइन्ट हो, अरू त गाह्रो छैन। यसमा क्लियर हुनुहुन्छ? के भन्दाखेरि चाहिँ ओडा समितिको काम हो, के भन्दाखेरि चाहिँ तपाईँको गापा नपाको काम हो भन्ने चाहिँ तपाईँहरूले बुझ्नुभयो कि भएन, अथवा क्लियर छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? ल भन्नुहोस् त, के छ च्याटमा लेख्नुहोस् त साथीहरू, च्याटमा लेख्नुहोस् त। के भन्दाखेरि चाहिँ के हो भन्ने कुरा छुट्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? अब चाहिँ झुक्किने भनेको यही हो है। ल हो, सञ्चालन र व्यवस्थापन भनेको खण्डमा ओडाको भयो, अरू जे सोधोस् त्यो चाहिँ कसमा पर्यो त? कसमा पर्यो त? गापा नपामा पर्यो। ठिक छ, यति बुझ्नुहोस् है। अनि तपाईँलाई अप्सनमा ओहो विशेष शिक्षा दियो, हेर्नुहोस् है, विशेष शिक्षा दियो, यहाँनिर विशेष शिक्षा छ नि त होइन, विशेष शिक्षा, अभिभावक शिक्षा, यिनीहरू पनि नयाँ वर्ड छ। आधारभूत शिक्षा त हामी सबैलाई थाहा नै छ, त्यस्तो गाह्रो पर्दैन होला। सामुदायिक सिकाइ, वैकल्पिक निरन्तर सिकाइ होइन। अब यो सम्बन्धी हेर्नुहोस् त, यो सम्बन्धी विशेष शिक्षा, अभिभावक शिक्षा अनि सामुदायिक शिक्षा, खुल्ला तथा वैकल्पिक निरन्तर सिकाइ, यो सम्बन्धी पनि नीति नियम बनाउने काम पनि गापाको रहेछ है त। अब विशेष शिक्षा भन्ने बित्तिकै ए विशेष तरिकाले नेपाल सरकारले मन्त्रालयले बनाउने हो कि समुदायले बनाउने हो कि होइन, क्षेत्रीय निर्देशनालयले बनाउने, कहाँ बनाउने भन्ने कन्फ्युज होला। अरू विषयवस्तु जहाँबाट सोधोस्, तर यो प्रश्न योबाट सोधेको भनेर सम्झिनु भयो भने एन्सर मिलाउन गाह्रो छैन है त। हो ल, नीति निर्माण बनाउने भनेपछि भइहाल्यो है त। ल अब यहाँनिर अर्को दोस्रो पोइन्ट हेर्नुहोस्, अरू जे सोधोस् मतलबै भएन, यो एकाइबाट आएको भन्ने बुझ्न सकिन्छ। सामुदायिक, संस्थागत, होइन, अथवा सामुदायिक होस् अथवा संस्थागत होस् अथवा गुठी अथवा सहकारी विद्यालय होस् होइन, यिनीहरूको स्थापना, अनुमति, सञ्चालन र व्यवस्थापन तथा नियमन गर्ने निकाय चाहिँ कुन हो त? स्थानीय तह नै हो, ठिक छ। अथवा स्थानीय तह मात्रै भनेको खण्डमा स्थानीय तह भइहाल्यो होइन, गापा नपा भनेको खण्डमा गापा नपा भयो, ठिक छ। अनि हामीले यसमा अरू हेर्नु होला, यस्तै जस्तै यो प्रश्न सोध्छ है, अस्ति तपाईँको घुमाएर प्रश्न सोध्यो, यसको भित्री पोइन्टबाट सोध्यो है। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी होइन, दुईवटा विद्यालय दुईवटा पालिका सम्बन्धी पनि अन्तर्सम्बन्ध गरेर चाहिँ सञ्चालन र व्यवस्थापन गर्ने भन्ने कुराहरू त्यसरी चाहिँ घुमाएर सोधियो, हेर्नुहोस् है, त्यसरी घुमाएर सोधियो। तर त्यो माविको प्रश्नमा अरू अप्सनहरूलाई पनि लिङ्केज गरिरहेको हुन्छ, तर स्पेसल्ली त्यो प्रश्न नै ट्याग गरेर सोधेको हो, यो भित्रको कुराहरू घुमाएर सोधेको, तर त्यसरी चाहिँ नसोध्ला प्राविधिक निमाविमा होइन। यो प्राविधिक तथा शिक्षा तथा व्यावसायिक तालिमको होइन, यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी योजना तर्जुमा गर्ने, अनुमति दिने होइन, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, नियमन गर्ने काम पनि कसको रहेछ त? यो गापा नपाको रहेछ अथवा स्थानीय तहको रहेछ भनेर बुझ्नुहोस् है त। अब मातृभाषा शिक्षा दिने, अब यो त हामीले नेपालको संविधानमा पढ्छौँ, यसमा पनि पढिरहेका छौँ होइन। मातृभाषा शिक्षा दिने, अनुमति, अनुगमन, नियमन गर्ने, सञ्चालनको लागि होइन, नेपाली समुदायलाई सञ्चालनको लागि चाहिँ अनुमति दिने, अनुगमन गर्ने, नियमन गर्ने, यो काम पनि गापा नपा अथवा स्थानीय तहको चाहिँ पर्दछ है त। अनि गाभिएका बन्द गरेका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन, अब गाउँ नगर भनेपछि त हामीले अरू खोज्नै परेन होइन। गाउँ नगर शिक्षा समिति गठन गर्ने त अब जहाँ छ त्यही गाउँको गाउँले गर्छ, गाउँपालिकाले गर्छ, नगरपालिकाको नगरपालिकाले गर्छ होइन। नगर शिक्षा समितिको नगरपालिकाले गर्ने भयो, गाउँपालिकाको गाउँपालिकाले गर्ने भयो है। कहिलेकाहीँ झुक्क्याइदिएला फेरि नगर शिक्षा समितिको गठन कसले गर्दछ भनेर सोध्यो, तल चाहिँ स्थानीय तह, गापा, नपा, बोडा भनेर सोध्यो। हो, स्थानीय तह भन्दा पनि स्पेसली के भयो त नगरको नगरले गर्ने भयो, स्थानीय तह भयो त तपाईँको गाउँपालिका नगरपालिका दुवै पर्ने भयो है। त्यो झुक्क्याउन सक्छ। र अर्को महत्त्वपूर्ण काम के हो भने विद्यालय व्यवस्थापन समितिको गठन र व्यवस्थापन गर्ने काम पनि यसले गरिदिन्छ। हेर्नुहोस् है, विद्यालय व्यवस्थापन समितिको गठन र व्यवस्थापन गर्ने काम यसको हो, तर विघटन कसले गरिदिन्छ ल भनिदिनुहोस् त, विघटन कसले गरिदिने हो? प्रहरीले निर्देशन अनुसार होइन, अथवा के अरे विवशले चाहिँ निर्देशन अनुसार कुनै काम कारबाही राम्रोसँग गरे नगरेको खण्डमा विघटन कसले गरिदिने हो ल भन्नुहोस् त? हो, जिल्ला समन्वय इकाइ है त, जिल्लाले चाहिँ गरिदिने हो। जिल्लाले चाहिँ के गरिदिन्छ त? विघटन गरिदिन्छ। तर गठन गर्नुहोस् भनेर व्यवस्थापन गर्ने काम चाहिँ अथवा निर्देशन गर्ने कुराहरू चाहिँ यो चाहिँ फेरि गाउँपालिकाको चाहिँ छ है। अब तपाईँले धेरै कुराहरू कस्तो हुन्छ भने शिक्षा ऐनका कुराहरू, शिक्षा सम्बन्धी व्यवस्थाहरू धेरै बाँझेका छन्, कुनै जिल्लाका बनाएका छन्, कुन कहाँ छन् कहाँ छन् है। बिनीको तयारी गर्ने साथीहरूलाई थाहा होला, पढ्नुपर्छ। धेरै शिक्षा सम्बन्धी अधिकारहरू जिल्ला, प्रदेश होइन, यताउता सङ्घ सबैका बाँझेका छन्, स्पष्ट छैनन्। त्यसले गर्दा पढ्ने विद्यार्थीलाई पनि समस्या भइरहेको छ, व्यवस्थापनमा पनि समस्या भइरहेको छ कि है। ल, जिल्ला समितिको विघटन चाहिँ नेपाल सरकारले गर्ने है त। अब यहाँनिर विद्यालयको नामाकरण त भइहाल्यो, विद्यालयको नामाकरण त भइहाल्यो होइन, यसमा चाहिँ गाह्रो छैन। अनि सामुदायिक विद्यालयको जग्गा स्वामित्व होइन, सम्पत्तिमा अभिलेख संरक्षण गर्ने पनि त्यही भयो होइन। सामुदायिक विद्यालयको जग्गा स्वामित्वको होइन, स्वामित्व अभिलेखहरू राख्ने, संरक्षण गर्ने, व्यवस्थापन गर्ने पनि गापा नपा गर्ने भयो। र मलाई भन्नुहोस् त, विद्यालयले है, विद्यालयले अनि यो हुन्छ नि के अरे युनिफर्महरू छनौट गर्ने आधार हो कि होइन भन्नुहोस् त? हो कि होइन? हो या होइन भन्नुहोस् त। कुनै विद्यालयले आफ्नो विद्यार्थीहरूको युनिफर्म है अथवा ड्रेस छनौट गर्ने आधार चाहिँ कुनै पनि विद्यालयले आफ्नो विद्यालयको युनिफर्म अथवा ड्रेसहरू होइन, पोसाक छनौट गर्ने आधार के अरे अधिकार कसलाई हुन्छ? विद्यालयलाई हुन्छ, स्वयं विद्यालयलाई हुन्छ, वडालाई हुन्छ, अथवा गाउँपालाई हुन्छ, अथवा जिल्ला समन्वयलाई हुन्छ? कसलाई हुन्छ त? यो प्रश्न सोधेको प्रश्न है, विद्यालयलाई हुन्छ। यो कसलाई हुन्छ त? स्वयं विद्यालयलाई नै हुन्छ है त। ल, अनि अर्को यहाँनिर हेर्नुहोस् त, विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्री वितरण भनेको छ। हेर्नुहोस्, विद्यालयको गुणस्तर अभिवृद्धि र पाठ्य सामग्री वितरण गर्ने, विद्यालयको गुणस्तर के कस्तो छ त्यो सम्बन्धी अभिवृद्धि सम्बन्धी कार्यक्रम गर्ने होइन, अथवा पाठ्य सामग्री वितरण गर्ने काम पनि गापा नपाका नै हो। सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने है, दरबन्दी मिलान गर्ने काम पनि सामुदायिक विद्यालयको शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने काम पनि कसको हो त? स्थानीय तह अथवा गापा नपाको। स्थानीय तहले जिल्लालाई पठाउँछ, जिल्लाले फेरि स्रोतमा पठाउँछ, स्रोतबाट शिक्षकमा पठाउँछ, फेरि त्यसरी आउँछ, फेरि स्थानीय तहले कुन विद्यालयमा भनेर पठाउने कुरा भयो है। त्यसरी दरबन्दी मिलान गर्ने, शिक्षक तथा कर्मचारीको दरबन्दी मिलान गर्ने काम पनि कसको हो त? स्थानीय तह अन्तर्गत नै पर्ने भयो है त। अब यो नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजनका कुराहरू त भइहाल्यो है त। अनि सामुदायिक विद्यालयमा अस्ति एकजना साथीले भन्नुभएको थियो है, त्यो शिक्षा ऐनमा एउटा छ सर, मैले चाहिँ आधारभूत तहको चाहिँ गापा नपाबाट लिएँ भनेर। हो, धेरै ऐनका कुराहरू बाँचेका ऐन छन्। शिक्षा ऐनमा पनि छ, यहाँ पनि फेरि त्यो छ, नियमन बनाउने, स्वीकृति दिने, अनुमति दिने भन्ने कुराहरू पनि छ, गाह्रो छ कि। ल हेर्नु, सामुदायिक विद्यालयको शैक्षिक पूर्वाधार निर्माण, मर्मत सम्भार, सञ्चालन तथा व्यवस्थापन पनि भयो, यसमा महत्त्वपूर्ण छैन। र विशेष गरी हामीलाई सोधिरहने प्रश्न एकदमै सजिलो प्रश्न पनि 14 नम्बरको पनि हो। सर शिक्षकको पोसाक, त्यो त शिक्षक सेवा आयोगले नै तोकेको हुन्छ र, तोकेको हुन्छ नि त उतैबाट होइन, यस्तो यस्तो किसिमको भनेर चाहिँ त्यो पत्र नै निकालेको हुन्छ होइन। अब यहाँनिर हेर्नुहोस्, आधारभूत तहको परीक्षा, सञ्चालन, अनुगमन तथा व्यवस्थापन, यो प्रश्न धेरै सोधिरहन्छ, सजिलो पनि छ, मूल्याङ्कनबाट पनि सोध्छ, यताबाट पनि सोध्छ, पाठ्यक्रमबाट पनि सोध्न सक्छ है। विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन हो, यसमा पनि झुकिन्छ साथीहरू है। विद्यालयको उपलब्धिको परीक्षण र व्यवस्थापन गर्ने भनेर तल चाहिँ गुणस्तर परीक्षण केन्द्र भनेर राखिदिएको हुन्छ क्या अप्सनमा, अनि कता हो कता झुकिन्छ। तर यो प्रश्न कहाँबाट आएको भन्ने तपाईँले क्लियर हुनुभयो भने त अरू विकल्पै छैन। तपाईँलाई स्थानीय तह होइन अथवा यो गुणस्तर परीक्षण केन्द्र, शिक्षक सेवा आयोग, शिक्षा मन्त्रालय विविध तरिकाले दिन सक्छ, नझुकिनु होला। अनि निःशुल्क शिक्षा, विद्यार्थी प्रोत्साहन र छात्रवृत्ति व्यवस्थापन भइहाल्यो। अनि ट्युसन कोचिङ, यो पनि महत्त्वपूर्ण छ, यो पनि प्रश्न सोधेको प्रश्न हो। यसबाट पनि ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा अनुमतिको लागि पनि नियमन गर्ने, अनुमति दिने काम पनि कसको हो त? गापा नपाको है त साथीहरू, गापा नपा अथवा स्थानीय तह। मैले किन गापा नपा स्थानीय तह भनिरहेको छु भने अप्सनमा गापा नपा पनि भन्न सक्छ, स्थानीय तह पनि भन्न सक्छ। गापा नपा भनेको खण्डमा ओडा पनि दिएको हुन्छ होइन, अब स्थानीय तह भनेको अवस्थामा ओडा दिएको हुँदैन है त, त्यसरी सम्झिनु होला। अनि स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप, प्रविधि संरक्षण र प्रवर्धन र स्तरीकरण गर्ने भयो होइन, स्थानीय पाठ्यक्रममा संरक्षण प्रवर्धन गर्नको लागि चाहिँ समावेश गर्ने कुराहरू पनि भयो होइन, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप। अनि स्थानीय पुस्तकालय, वाचनालय। अब यहाँनिर झुक्किने पोइन्ट छ है साथीहरू, यसलाई क्लियर हुनुहोस् है, नोट गर्नु पर्दैन, यसलाई क्लियर हुनुहोस् है त। अब यहाँनिर झुक्किने स्थानीय पुस्तकालय भनेको खण्डमा हेर्नुहोस्, स्थानीय पुस्तकालय भनेको खण्डमा, स्थानीय पुस्तकालय र वाचनालय भनेको खण्डमा यो कहाँ पर्यो त? कहाँ पर्यो? गापा तथा नपामा पर्यो है, गापा तथा नपाको अधिकार क्षेत्रमा पर्यो। यदि प्रदेश पुस्तकालय भनेको खण्डमा कहाँ पर्यो ल भन्नुहोस् त? प्रदेश पुस्तकालय भनेको खण्डमा कहाँ पर्छ ल भन्नुहोस्? प्रदेश पुस्तकालय भनेको खण्डमा कहाँ पर्ने भयो? कसको अधिकार सूचीमा पर्ने भयो? ओडामा, प्रदेशको ओडामा पर्ने भयो त। प्रदेशको त प्रदेशमै पर्ने भयो, प्रदेशको प्रदेशमै पर्ने भयो। केन्द्रीय पुस्तकालय भन्यो भने केन्द्रीय पर्ने भयो होइन। अब स्थानीय भन्यो भने स्थानीयमा पर्यो। तर झुकिने कुरा के छ भने अब मैले ओडाको देखाउँछु यहाँनिर, हो यस्ता जुन फरक पोइन्ट छ तिनीहरूबाट नै झुकिने गरी प्रश्न निर्माण गरिदिएको हुन्छ। अब हामीलाई यहाँनिर फेरि यहाँ छ हेर्नुहोस्, ओडामा पनि पुस्तकालय वाचनालय छ हेर्नुहोस् होइन, यहाँ पनि छ। अब कताको कसरी सम्झिने भन्दा यदि प्रश्नमा चाहिँ स्थानीय भनेर जोड्यो भने, स्थानीय भनेर जोड्यो भने त्यो गापा नपामा हो। यदि स्थानीय नभनिकन पुस्तकालय वाचनालय सँगसँगै अरू पनि यो सामुदायिक केन्द्र, बाल क्लब यिनीहरूलाई पनि जोडेर दिन्छ कि, अरू टर्मलाई पनि हेर्नु पर्यो है। स्थानीय पुस्तकालय वाचनालय मात्रै भनेको खण्डमा चाहिँ त्यो गापा नपामा पर्यो। यदि पुस्तकालय मात्र भन्यो, वाचनालय मात्र भन्यो होइन, अनि यो सँगसँगै अरू पोइन्टलाई पनि हेर्नु होला, सिकाइ सामुदायिक केन्द्र, बाल क्लब, बाल सञ्चारलाई पनि जोडेर दिन्छ। त्यस्तो अवस्थामा यो कसको हो त? ओडाको रहेछ। बुझ्नुभयो? हो, दिमाग ह्याङ हुन्छ सर भन्नुभयो, यस्तै हुन्छ कि हो। यस्तै पोइन्टहरू चाहिँ हामीले बढी चाहिँ फोकस गरेर नोट गरेर पढ्ने हो, रिभिजन गर्ने हो कि। अब जस्ता तस्तै त अब आँखा चिम्लेर तपाईँले एन्सर मिलाउनुहुन्छ होइन, तर चाहिँ जुन झुक्किने छ यसको हो कि यता हो कि उता कि यता भन्ने हुन्छ, त्यसैले चाहिँ यस्ता पोइन्टलाई चाहिँ क्लियर हुनु होला। अब क्लियर हुनुहुन्छ? स्थानीय पुस्तकालय वाचनालय भन्ने खण्डमा स्थानीयमा पर्यो, प्रदेश भन्यो भने प्रदेशको अधिकार सूचीमा पर्यो होइन, अथवा स्थानीय नभनिकन पुस्तकालय वाचनालय सामुदायिक सिकाइ केन्द्र त्योसँग अरू ठ्याक्कै जोडिदिन्छ, बाल क्लब बाल सञ्जाल होइन, तिनीहरूसँग जोडेको खण्डमा सबै हेर्नु होला राम्रोसँग बुझेर, अनि ओडा हो कि अथवा तपाईँको गापा नपामा हो भनेर चाहिँ क्लियर हुनु होला। स्थानीय सम्झिने बित्तिकै मिल्छ भन्नु हो, त्यो त मिल्ने भयो, तर चाहिँ ओडाका पोइन्टहरू फेरि स्थानीय नभनिकन अप्सनमा स्थानीय दिएन, गापा नपा होइन, अप्सन कमा गापा नपा दियो, खमा चाहिँ ओडा दियो, गमा चाहिँ शिक्षा समुदाय इकाइ दियो, अनि क्षेत्रीय निर्देशनालय दियो, अथवा कुनै एउटा नेपाल सरकार अथवा शिक्षा के अरे मन्त्रालय भनेर दियो खण्डमा त झुक्किने भयो है। त्यसैले चाहिँ हल्का भित्री कुराहरू चाहिँ बुझ्नु होला। अगाडिको शब्दलाई थोरै ख्याल गर्ने, धेरै होइन थोरै है त। ल अर्को पोइन्टमा गएँ। अर्को पोइन्ट हामी चाहिँ क्वेसन नम्बर पोइन्ट नम्बर 19मा पुगेका थियौँ। ल अब क्वेसन यो पोइन्ट नम्बर 20 को हेर्नुहोस् त, माध्यमिक तहसम्मको शैक्षिक कार्यक्रमको समन्वय र नियमन गर्ने भनेको चाहिँ शैक्षिक कार्यक्रमको समन्वय, प्रदेशसँग समन्वय गर्ने होइन, केन्द्रसँग समन्वय गर्ने काम चाहिँ गर्ने हो है, समन्वय नियमन गर्ने काम चाहिँ हो। अब यहाँनिर समन्वय नियमनको ठाउँमा अरू कुनै शब्द आइदिएला होइन, त्यस्तो शब्द नआउला, किनभने यो एकैबाट त्यस्तो शब्द नआउला। यो समन्वय र नियमन भनिसकेपछि प्रदेशको होइन है, शैक्षिक कार्यक्रम समन्वय र नियमन गर्ने काम चाहिँ माध्यमिक शिक्षा कसको हो त, स्थानीय तह अथवा गापा नपाको हो भनेर बुझ्नु पर्यो है त। अनि कोही यो पोइन्ट नम्बर 21 हेर्नु होला, सामुदायिक विद्यालयलाई दिने अनुदान तथा सोको व्यवस्थापन, अनि विद्यालयको आयव्यय हेर्नुहोस् है, आयव्यय यो पोइन्ट, आयव्यय लेखानुशासन गर्ने, कायम गर्ने, अनुगमन गर्ने, नियमन गर्ने होइन, लेखा परीक्षण छ कि छैन, के छ आयव्यय कस्तो छ के छ भन्ने कुराहरूलाई पनि यो पनि अधिकार क्षेत्र कसकोमा पर्यो, गापा नपामा पर्यो, ठिक छ। अनि यो 22 नम्बरको प्रश्न पनि धेरै सोधेको, कर्णाली प्रासमा कता कता सोधेको प्रश्न पनि हो, यो प्रश्न पनि सोध्न सक्छ। शिक्षक तालिमको व्यवस्थापन है, शिक्षक तथा कर्मचारी तालिमको व्यवस्थापन गर्ने, क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्ने भनेर घुमाएर थोरै घुमाएर सोधिन्छ, जस्ता जस्तै नसोधेर यसो घुमाएर सोधिन सक्छ है, सोधिरहेको पनि छ है। यो शिक्षक तथा कर्मचारीको तालिम अथवा क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने अधिकार क्षेत्र कसलाई पर्दछ, कुन क्षेत्र अन्तर्गत पर्दछ भनेर सोधिरहेको प्रश्न हो। त्यसैले यहाँनिर सम्झिनु होला 22 नम्बरमा शिक्षण सिकाइ सम्बन्धी अथवा शिक्षक कर्मचारीको तालिम तथा क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न कसलाई पायो त, कसको अधिकार क्षेत्रमा पर्यो त, स्थानीय तह गापा नपामा पर्यो, ठिक छ। अब अन्तिमको अतिरिक्त शैक्षिक क्रियाकलाप सञ्चालन, यसरी चाहिँ 23वटा के छन् त गापा नपाका के भयो अरे त, गापा नपा अथवा स्थानीय तह शिक्षा सम्बन्धी अधिकार क्षेत्रहरू चाहिँ 23वटा पर्यो है त, ठिक छ। यसमा नबुझेको कुनै पोइन्ट छ नभन्नुहोस् त, यो नोट पाउनुहुन्छ, जुन यसो हाइलाइट गरेकोलाई यसो नोट गर्नु होला, की पोइन्ट बनाउनुहोस्, त्यस्तो सम्झिहालिन्छ, गाह्रो छैन। अहिले क्वेसनमा सबै टोटल मिलाउनुहुन्छ तपाईँहरूले, अहिले हेर्छु हामी। सर यो नक्साङ्कन कुनमा पर्छ भन्नुभएको छ, हो नक्साङ्कन त यही पर्यो त, नक्सान गर्ने, नामाकरण गर्ने होइन, नक्साङ्कन भन्ने यहाँ छ नि कता, ए नक्साङ्कन गर्ने, अनुमति दिने होइन, नामाकरण गर्ने, यी सबै कुराहरू चाहिँ पर्यो है त। नबुझ्यो के छ भने भन्नुहोस्, छैन भने मैले चाहिँ ओडा समितिमा गएँ है त। ल क्लियर छ सर भन्नुभएको छ। ओडा समितिमा हामीले दुईवटा पोइन्ट हामीले क्लियर गरिसक्यौँ होइन, दुईवटा पोइन्टलाई हामीले कम्पेयरिङ तुलना गरेर चाहिँ पढिसकेका छौँ है। अन्तर्विद्यालय अतिरिक्त क्रियाकलाप भनेपछि ओडा, अब यसमा जान्छौँ है त। ल पदम सर हेर्नुहोस् है त, मेरो च्याट पढ्नु न भन्नुभएको छ। तपाईँको च्याट मात्रै आयो भनेर चाहिँ हेर्न मिल्दैन क्या, आँखामा पऱ्यो भने हेर्ने हो, सबै हेरेर एकचोटि सर हेरेर बसेर त काम भएन नि त। तपाईँको मैले हेर्दाखेरि तपाईँको च्याट आयो भने आयो, पढ्यो, नत्र चाहिँ अब तपाईँ मेरो च्याट पढ्नु न भनेर त्यो कता गइहाल्छ कि साथीहरू, त्यसमा दुःख नमान्नुहोस्। कि त्यस्तो सोध्नै पऱ्यो भने वाट्सएपमा डाइरेक्टली सोध्नुहोस्, अझै क्लियर गराउँछु म, ठिक छ। वाट्सएपमा म्यासेज गर्नु होला, मलाई पर्सनल गर्नु होला केही नबुझेको खण्डमा। हिजो एउटा मिस्टेक भएको थियो, अन्तिममा भनौँला। ल पुस्तकालय वाचनालय यो त क्लियर भयो है, यो दुईवटा पोइन्ट क्लियर भयो नि साथीहरू होइन, यो दुईवटा क्लियर भयो नि होइन, यो दुईवटा क्लियर भयो नि। स्क्रिन सेयर गरेको बेला प्रायः देखिँदैन कि यो छेकिहाल्छ।
अनि पुस्तकालय वाचनालय क्लियर भयो। तर यहाँनिर हेर्नुहोस् है, बाल भनेको अवस्थामा यो ओडा, ओडा बाल भनेको अवस्थामा जहाँ बाल आउँछ त्यो चाहिँ ओडा है, जहाँ बाल आउँछ त्यहाँ ओडा। हेर्नुहोस् त, अरू के घोक्नु छ र? यहाँ पनि बाल सञ्जाल भन्यो, बाल क्लब भन्यो होइन, बाल मैत्री भन्यो, अब यहाँ पनि बाल विकास केन्द्र भन्यो है, फेरि प्रारम्भिक बाल विकास भन्ने अर्को पनि छ है। र शिशु भनेपछि एकदमै सानो बालक नै भयो नि होइन, ठिक छ। बाल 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 भन्यो भने सबै वडा। अनि यहाँनिर हेर्नुहोस् त, अन्तर्विद्यालय तथा क्लब मार्फत खेलकुद कार्यक्रम सञ्चालन गर्ने भनेको खण्डमा पनि यो वडा भयो, ठिक छ। यहाँनिर धेरै पटक सोधेको प्रश्न यो हो एउटा, यो पोइन्ट बाल उद्यानको व्यवस्था तलका मध्ये ओडाको काम कुन हो कुन होइन भनेर प्रश्न सोध्छ। स्थानीय तहको के अरे गापा नपाको काम कुन हो कुन होइन भनेर सोध्छ है त। अहिले प्रश्न हेर्छौँ हामी कसरी आउँछ भनेर, ठिक छ। यसमा क्लियर हुनुहुन्छ के सर? अब यसमा घोक्नु पर्ने केही छैन। बाल भन्ने बित्तिकै ओडामा परिहाल्यो। अब मेन गरेर यो ग र गको 2 र गको 3 लाई राम्रोसँग हेर्नुहोस्, यो दुईवटा पोइन्टलाई झुक्किने भनेको यसैमा हो, अरू त बाल भन्ने बित्तिकै सम्झिहाल्यो। अन्तर्विद्यालय क्लब मार्फत खेलकुद कार्यक्रम गर्ने होइन, अन्तर्विद्यालय भनेपछि ओडाभित्रै, किनभने ओडाभित्रै पनि विद्यालय त हुने भयो नि त, त्यही भएर विद्यालय ओडालाई नै त्यसको जिम्मेवारी दियो क्या, आफ्नो ओडाभित्रका अन्तर्विद्यालय कार्यक्रम गर्ने खेलकुद कार्यक्रम सञ्चालन गर्न पनि पाउने भयो है त। अनि ओडालाई बालमैत्री बनाउने बाल उद्यान गर्ने भयो। अब हामीलाई यो चारवटा चाहिँ तीनवटा चाहिँ यो सिफारिस सम्बन्धी काम छ, ओडाका सिफारिस सम्बन्धी तीनवटा छन्, यो मुख्य महत्त्वपूर्ण है त। आधारभूत विद्यालय खोल्न सिफारिस गर्न, हेर्नुहोस् है साथीहरू, यहाँनिर स्पष्ट लेखेको छ सिफारिस गर्नको लागि भनेको छ, हेर्नुहोस् है। आधारभूत विद्यालय खोल्नको लागि सिफारिस गर्ने काम चाहिँ ओडाको हो होइन। र नियमावलीमा फेरि स्थानीय तहले सिफारिस गरेर शिक्षा समन्वय इकाइले दिने भन्ने कुरा छ क्या। अब के गर्ने, यता कि उता पल्टिने, बाँझिएका नियम छन्। अनि नियमावली अनुसार भनेको खण्डमा उता पर्यो, अब यता भन्यो भने यता पर्यो। हेर्नु, अब आधारभूत तहको विद्यालय खोल्न भनेपछि त नियमावली भयो नि त होइन, त्यस्तो छ क्या। अनि विद्यालयको कक्षा खोल्नको लागि भन्यो होइन, यो पनि कहाँ छ त, ओडाकै छ, सिफारिस ओडा गर्नुपर्ने। अनि विद्यालयको ठाउँ सारी गर्ने सिफारिस भनेको पनि यता पर्यो है त, ठिक छ। तर विद्यालय कक्षा खोल्ने भनेको, विद्यालय कक्षा खोल्ने भनेको चाहिँ कक्षा थप गर्ने भनेको कि, कक्षा थप गर्नको लागि चाहिँ यी कुराहरू पनि यतै पर्यो है त, यसमा गाह्रो छैन। अब म क्वेसन एन्सरमा गएँ, क्वेसन एन्सरमा जान्छु। रेडी हुनुहुन्छ? ए एकछिन है साथीहरू, ल एकै मिनट वेट गर्नुहोस्, एन्सर किलाई हटाउनु दिनुहोस् है त, एकैछिन वेट गर्नुहोस्, नोट कपी यसो बन्द गर्नुहोस्। कतिवटा छन् भने 12-15वटा प्रश्न छन्, अनि हामी अभ्यास गर्छौँ है त। एकैछिन वेट गर्नुहोस् है त, एन्सर के हटाउनु पर्यो। ल ल क्वेसन नम्बर 1 को प्रश्न कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 1, ल क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 1 को स्थानीय सरकार सञ्चालन कहिलेबाट लागू भयो? कहिलेबाट लागू भयो त? हेलो।
ल, क्वेसन नम्बर 1 को सही अप्सन त सबैजनाले मिलाउनु भयो होला। 6 महिना 29 क भनिरहनु भएको छ, के हो साथीहरू? एकजनाले त क पनि भन्नुभयो त, क नै हो त? हो, यहाँनिर झुक्किनु भयो। यदि 74 भन्दै खण्डमा 2074 भन्ने खण्डमा त गाह्रै थिएन होइन, 74 भन्दैन, अब कता कता भयो। 6 महिना 29 है, 2074 6 महिना 29। ल, क्वेसन नम्बर 2 को प्रश्न। ल, 74 29 भन्यो भने अब यहाँनिर पनि तपाईँले मिलाउनुहुन्छ होला। ल, अर्कोमा गयो है त। क्वेसन नम्बर 2 को प्रश्न, ल फटाफट कमेन्ट गर्नुहोस् त। ल, नेपाल संविधानको कुन धाराको अधिकार प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 निर्माण गरेको त? कुन हो त? 2074 6 महिना 29, 29 छ होइन, 6 महिना 29, 29 6 भनेर सम्झिने, ठिक छ। यसको सही अप्सन उत्तर ख भयो है त। धारा यसको सही अप्सन ख है त, 29 6 296। ल, क्वेसन नम्बर 3 को प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 274 कसले बनाएको त? कसले बनायो त? गाउँ नगर सभाले, प्रदेश सभाले, प्रदेश व्यवस्थापिकाले, व्यवस्थापिका सांसद अथवा के अरे संसदले है, कसले हो त? ल भन्नुहोस् त। ल, यसको सही अप्सन घ है त। धेरैले मिलाउनु भएको छ। त्यसपछि हामी अर्को क्वेसनमा हेर्छौँ। क्वेसन नम्बर 4। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएको छ? 13 भन्नुभएको छ। ओहो, 13 सम्झिनु भयो कि? हतारमा टाइपिङ मिस्टेक नगर्नुहोस्। 23वटा है त, 23वटा। ल ठिक छ। 5 नम्बर, ओडाका कति कार्य तोकेको छ? ओडाका ल 5 मिनटमा सिद्ध्याउनु पर्छ है, 15वटा हान। ल, ओडाका चाहिँ 9वटा होइन, ओडाका चाहिँ 9वटा। ल ठिक छ। कति मिलाउनुहुन्छ साथीहरूले? क्वेसन नम्बर 6 को प्रश्न। ल, यसरी पनि प्रश्न सोध्छ हामीलाई है। स्थानीय सरकार सञ्चालन 2074 गाउँपालिका तथा नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? कुन अधिकार प्रदान गरेको छ भन्नुहोस् त। ल, माथिका सबै मिलाउनु भयो साथीहरूले। यो पनि माथिका सबै होइन, सबै पर्छ नि होइन, गापा नपाका है। ल, क्वेसन नम्बर 7, गापा नपाको कुन अधिकार क्षेत्रभित्र पर्दैन? कुन अधिकार प्रदान गरेको छैन गापा नपालाई? कुन पर्दैन भन्नुहोस् त? विद्यालयको गुणस्तर अभिवृद्धि गर्नको लागि होइन, पाठ्यपुस्तक पाठ्य सामग्रीहरू वितरण गर्ने होइन, पाठ्य सामग्री वितरण गर्ने, विद्यार्थी सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन गर्ने, बाल उद्यान व्यवस्थापन गर्ने, कुन परेन त? यो साथीहरूले बी पनि भनिरहनु भएको छ है, बी त होइन होला नि, यो दुईटा पोइन्ट सँगै छ, एउटैमा छ। ल, यसको सही अप्सन चाहिँ है त, बाल उद्यान सम्बन्धी व्यवस्था। क्वेसन नम्बर 8, आधारभूत तहको परीक्षा सञ्चालन, अनुगमन तथा व्यवस्थापन सम्बन्धी कार्य कसको अधिकार क्षेत्रमा पर्दछ? आधारभूत तहको। क्वेसन नम्बर 8, क्वेसन नम्बर 8 है, क्वेसन नम्बर 8, आधारभूत तहको कसमा पर्यो? ओडा, स्थानीय शिक्षा अधिकृत भन्यो होइन, अथवा शिक्षा तालिम केन्द्र। यो झुक्क्याउन लागि अप्सन थप्न लागि मात्र राखेको यो, र विशेष गरी हाम्रो सही अप्सन भनेको चाहिँ गाउँपालिका नगरपालिका ख है त, यसको सही अप्सन ख। क्वेसन नम्बर 9, क्वेसन नम्बर 9, ओडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने कसको अधिकारभित्र पर्दछ? ओडाभित्र खेलकुद पूर्वाधारको विकास गर्ने, ओडाभित्र भन्थ्यो हैन, कसको अधिकारभित्र पर्दछ? तर झुक्किने अप्सन छ यहाँनिर, यो प्रश्न सोधेको प्रश्न हो, झुक्किने अप्सन छ नि त। ओडा समिति हो कि ओडा अध्यक्ष हो भन्नुभयो।
पूर्ण रूपमा त वडा समितिले नै गर्ने होला नि हैन। त्यसैले क नै यसको सही अप्सन है त, क नै भयो, क भयो। ए क्वेसन नम्बर 10, क्वेसन नम्बर एकछिन है त, क्वेसन नम्बर 10, विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकारभित्र पर्दछ? विद्यालय ठाउँसारी गर्न सिफारिस गर्ने कार्य कसको अधिकारभित्र पर्दछ? ओडा, गाउँ, स्थानीय, विवेश। ल ठिक छ, ओडाको भयो, ओडाको भयो है त। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को आन्सर कमेन्ट गर्नुहोस्। गाउँपालिका नगरपालिकालाई कुन अधिकार प्रदान गरेको छ? छ छैन, पर्छ पर्दैन, त्यो प्रश्न राम्रोसँग पढ्नु होला है साथीहरू, प्रश्न राम्रोसँग पढ्नुपर्छ। छ छैन, छ, ए यो त पढेको आयो, मैले त बिहानै पढेको आयो, हिजै पढेको आयो, सधैँ पढाएको आयो भने, तर चाहिँ प्रश्न राम्रोसँग बुझेन भने अनि गुल्टिन्छ, त्यस्तो हुन्छ क्या। ए हो त नि, यही हो यही हो भन्ने हुन्छ, तर प्रश्नले थोरै घुमाइदियो, अप्सन पनि सेम हुन्छ तर चाहिँ प्रश्नले थोरै घुमाइदियो अनि अर्को अप्सन हुनुपर्ने एउटा भइदियो भन्ने हुन्छ क्या। गरेको छ भनेको छ, यसमा चाहिँ तपाईँको सबै पऱ्यो होइन। ल ठिक छ। क्वेसन नम्बर 12, स्थानीय स्तरको शैक्षिक ज्ञान, सिप र प्रविधिको संरक्षण, सर्वधन, प्रवर्धन, स्तरीकरण कसको अधिकारभित्र पर्दछ? स्थानीय तहको पाठ्यक्रम निर्माण गर्ने होइन, त्योसँग सम्बन्धित ज्ञान, सिप संरक्षण, सब प्रवर्धन गर्ने, स्तरीकरण गर्ने कसकोमा पर्छ त? गापा नपा। गाह्रै छैन होइन, कहाँबाट प्रश्न आएको भनेर सम्झिनु पर्यो। विशेष गरी गापा र नपा अनि ओडामा चाहिँ विशेष सम्झिनु पर्यो होइन, त्यसपछि त गाह्रो छैन। ल क्वेसन नम्बर 13, 11 2 ज, 11 1 ज, 11 1 झ, 11 2 छ, यो उपदफा दफा दफा भनेको छ। यसको सही अप्सन चाहिँ ल, यसको सही अप्सन चाहिँ उत्तर ग है त, यसको उत्तर ग। ल लास्ट दुईटा प्रश्न। विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको हो भन्नुपर्ने है त। यहाँनिर कसको हो नियमन गर्ने कार्य कसको हो त? कसको हो? गापा नपा। यो त गाह्रै भएन। क्वेसन नम्बर अन्तिम अझै छ जस्तो लाग्यो। क्वेसन नम्बर 15 हेर्नुहोस् त। ट्युसन कोचिङ जस्ता विद्यालय बाहिर हुने अध्यापन सेवा अनुमति नियमन गर्ने कार्य कसको हो त? यो पनि मिलाउनु भयो, यही भयो। ल अर्को प्रश्न दोहोऱ्यो जस्तो लाग्यो। ल अर्को प्रश्न 2078 सालमा सोधेको प्रश्न, निमाईमा सोधेको। ल भन्नुहोस् त, विद्यार्थीको सिकाइ उपलब्धि परीक्षण र व्यवस्थापन कुन तहको काम कर्तव्य अधिकार पर्दछ? प्रश्न यसरी सोधिरहेको छ। अहिले मावि मात्र हल्का घुमाएर सोध्यो, नत्र सामान्यतया यसो घुमाएर नै सोधिरहेको, के अरे सामान्य तरिकाले सोधिरहेको हुन्छ। माईमा थोरै घुमाइदियो, ठिकै छ होइन। यो चाहिँ कसको भयो त? स्थानीय तह। अब यहाँनिर तपाईँको स्थानीय तह नभनिकन यहाँनिर तपाईँको गापा नपा पनि भन्न सक्थ्यो नि होइन। यदि यहाँनिर गापा नपा भन्यो भने त्यो हुन्थ्यो कि हुन्थेन? गापा नपा पनि भन्न मिल्छ कि मिल्दैन? मिल्छ नि होइन। हो, त्यही भएर नझुक्किनु होला। त्यो स्थानीय तहमा पनि पर्यो, गापा नपा पनि पर्यो है त, त्यो केही फरक परेन। ल 14 एउटा दोहोरीको थियो, 14वटा 15वटा प्रश्न, 15मा कतिवटा मिलाउनु भयो भन्नुहोस् त? 15मा कतिवटा प्रश्न मिलाउनु भयो? च्याटमा लेख्नुहोस्। सबै मिल्यो?